व्यापार सुरु गर्नुभन्दा पहिला यो सोध्छन् कि म ठुला ठुला म्यानुफ्याक्चरसँग कुराकानी गरेर उधारबाट माल लिएर नेपालमा राम्रोसँग व्यापार गरौँला अनि प्रफिटेबल बिजनेस बनाउला। कोही लोकल होलसेलर छ, लोकल मार्केटको होलसेलर छ भने पनि तिनीहरूले तपाईँलाई उधारमा पनि माल दिन सक्छ, होइन? तर यो सोच्नुहोस् कि तपाईँहरूले हुन पनि सक्छ, यो उसमा घाटा पनि हुन सक्छ। किन भन्दाखेरिमा माल फटाफट बिक्री भयो, तपाईँले फटाफटलाई उसलाई के गरे, किनकि धेरै जसो मान्छेहरू यस्तै गरी उधारबाट लिएर अनि व्यापार हाल्न सोचेका अनि सोचेका पनि गरेका पनि छ, तर उनीहरू डुबिएका छन्। सबैलाई सेम प्राइसमा प्रोभाइड गर्ने एउटा मात्र हो अजमेरा फेसन। अनि यहाँ उधारमा डिल हुन्न हजुर, किनकि अजमेरा फेसनको सूरत गुजरात जस्तो ठुला ठुला म्यानुफ्याक्चरबाट उधारबाट माल लिएर नेपालमा व्यापार गर्दा फाइदेमन्द होला या फिर घाटा होला, त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। धेरै जसो व्यापारले व्यापार सुरु गर्नुभन्दा पहिला यो सोध्छन् कि म ठुला ठुला म्यानुफ्याक्चरसँग कुराकानी गरेर उधारबाट माल लिएर नेपालमा राम्रोसँग व्यापार गरौँला अनि प्रफिटेबल बिजनेस बनाउला। के साँच्चीकै यो हुन सक्छ कि हुन सक्दैन? के तपाईँहरूले क्यासमा अनि क्रेडिटमा तपाईँहरू व्यापार गर्यो भनेपछि दुवैमा डिफ्रेन्ट के हुन्छ, कसरी तपाईँ व्यापार गर्न सक्नुहुनेछ, के साँच्चै सूरत जस्तो ठुला ठुला म्यानुफ्याक्चर टेक्सटाइल मार्केटमा के उधारमा पनि माल मिल्छ कि मिल्दैन भन्ने कुराकानी हामी यस भिडियोमा गर्नेछौँ। एन्डसम्म मसँग बनिरहनुहोला। सबैभन्दा पहिला यो सोच्नुहोस् कि तपाईँहरू होइन उधारमा माल कसरी लिने, किनकि सूरत जस्तो ठुला ठुला टेक्सटाइल मार्केटमा, सूरत एउटा सिटी हो जुन कपडाको एउटा भन्छ नि म्यानुफ्याक्चर, सुरतमा म्यानुफ्याक्चर भनेपछि होइन उत्पादन हुने कपडाहरू सूरत गुजरातमा नै हो धेरै जसो, किनकि त्यहाँ ठुला ठुला कारखानाहरू बनिएका छन्, ठुला ठुला इन्डस्ट्रीहरू बनिएका छन्, त्यहीँबाट नै कपडाहरूको उत्पादन हुन्छ, म्यानुफ्याक्चर रेटमा पनि त्यहीँबाट मिल्छ। तर धेरै जसो मान्छेले त्यहाँ तपाईँहरूलाई उधारमा कपडाहरू दिँदै दिँदैन। जो एउटा ट्रस्टेड ब्रान्ड हुन्छ त्यसले उधारमा दिँदैन। कोही लोकल होलसेलर छ, लोकल मार्केटको होलसेलर छ भने पनि तिनीहरूले तपाईँलाई उधारमा पनि माल दिन सक्छ, होइन? तर यो सोच्नुहोस् कि तपाईँहरूले 1 लाखको उधारमा माल तपाईँले पर्चेसिङ गर्नुभयो, सबैभन्दा पहिला पर्चेसिङ गरेर तपाईँले आफ्नो नेपालमा लिनुभयो, होइन? नेपालमा लियो भनेपछि त्यो माल फटाफट बिक्यो, अनि बिक्यो भने तपाईँले सिधै जुनबाट क्रेडिटमा तपाईँले माल लिनु भएको छ त्यसलाई पैसा दिनुभयो भनेपछि तपाईँले लो इन्भेस्टमेन्ट यानि कि कुनै पनि इन्भेस्ट लगाए बिना नै तपाईँले व्यापार सुरुवात गर्नुभयो। तर यसमा नोक्सान के छ भन्दाखेरिमा तपाईँहरूलाई जुन माल उधारमा दिएको छ त्यो म उधार माल दियो भनेपछि त्यसमा हाई मार्जिन राखेको हुनसक्छ। किन भन्दाखेरिमा तपाईँ कुनै पनि मान्छेले बिना रिस्क त्यसै पनि लिँदैन, होइन? रिस्क लिन्छ भनेपछि केही न केही कुरा राखेरै रिस्क लिन्छ। तपाईँलाई जुन प्रोडक्ट दिएको छ उधारमा त्यसमा उनीहरूले आफ्नै मार्जिन राखेर पछि तपाईँलाई सेल गर्छ, अनि त्यसपछि त्यो प्रोडक्टको प्राइस धेरै हाई भइहाल्छ, तपाईँलाई सेल गर्न पनि धेरै गाह्रो हुन्छ नेपालमा, होइन? धेरै जसो व्यापारीलाई यो पनि भएको हुनसक्छ अनि हुन्छ पनि, होइन? तपाईँले पनि एज अ न्यू व्यापार गर्न चाहनुहुन्छ भनेपछि, नयाँ व्यापार सोच्दै हुनुहुन्छ भनेपछि अनि तपाईँलाई यस्तो लाग्छ कि म सूरत गुजरातबाट माल उधारमा ठुला ठुला म्यानुफ्याक्चर लिएर नेपालमा राम्रोसँग व्यापार गरौँला अनि प्रफिटेबल बिजनेस बनाउला, यो हुन पनि सक्छ, यो उसमा घाटा पनि हुनसक्छ। किन भन्दाखेरिमा माल फटाफट बिक्री भयो, तपाईँले फटाफटलाई उसलाई के गरे, माल बिक्री भयो पैसा उसलाई दिइसके, जुन टाइम दिनुभएको छ त्यो टाइममा दियो भनेपछि बिना इन्भेस्टमेन्टको तपाईँले आफ्नो व्यापार सुरु गर्नुभयो। तर यो 1% मात्र यस्तो हुन्छ, नत्र भनेपछि 99% यसको उल्टा हुन्छ। यसको उल्टा के हुन्छ भन्दाखेरिमा तपाईँहरूले माल उधारमा लिनुभयो, पहिलो सबैभन्दा ठुलो मिस्टेक भन्दाखेरिमा माल उधारमा जुन तपाईँले लिनुभयो त्यसमा उसले अलरेडी जुन होलसेलर हुन्छ त्यसले आफ्नो मार्जिन धेरै राखेको हुन्छ अनि त्यसपछि तपाईँलाई सेल गरेको हुन्छ। नेपालमा त्यो सेल गर्दाखेरि तपाईँलाई धेरै डेड स्टक हुन्छ, होइन? किनकि महँगो भयो भने चाहिँ कसले खरिद्ने। अर्को सबैभन्दा नोक्सान के छ भन्दाखेरिमा त्यो बिक्री भएन, बिक्री भएन भनेपछि त्यो डेड स्टक हुन्छ। डेड स्टक भयो भने तपाईँले पैसा कहाँबाट दिने? अनि सामने क्रेडिटमा तपाईँले लिनुभएको छ भनेपछि त्यसको ब्याज, त्यसको पेनल्टी, होइन, त्यो सबैतिर बढेर तपाईँको जुन प्रफिट, तपाईँको जुन मार्जिन राखेर सेल गर्ने प्रफिट थियो, तपाईँको जो कमाइ थियो त्यो सबै त्यहाँ गइहाल्छ। त्यसैले तपाईँ के भयो, तपाईँको व्यापार एकदमै ठप्प हुन्छ, होइन? तपाईँले जुन क्रेडिटमा लिनुभएको थियो त्यो तपाईँको नोक्सानमा भयो। तपाईँले मेहनत गरेको, तपाईँले जुन मेहनत तपाईँले गर्नुभयो त्यसमा त्यो सबै खेर जान्छ। त्यसैले मेरो भनाइ यो हो कि होइन, सबैभन्दा पहिला त यो गर्नुहोस् कि उधारमा माल नलिनुहोस्। तपाईँ क्रेडिट माल लिनुभन्दा क्यास फ्लोमा डिल गर्नुहोस्, क्यासमा ही डिल गर्नुहोस् अनि क्यास फ्लोमै तपाईँहरू काम गर्नुहोस्। तपाईँसँग सानो इन्भेस्टमेन्ट छ त्यसबाटै सुरुवात गर्नुहोस्, तर ठुलो पैसाको उधारमा लिएर तपाईँ व्यापार गर्न सोच्नुहुन्छ भनेपछि यो सबैभन्दा ठुलो मिस्टेक हो। किनकि धेरै जसो मान्छेहरू यस्तै गरी उधारबाट लिएर अनि व्यापार हाल्न सोचेका अनि सोचेका पनि गरेका पनि छन्, तर उनीहरू डुबिएका छन्। 99% मान्छेहरू उधारमा लिएर डुबिएका छन्, किनकि पेनल्टी लाग्छ, ब्याज लाग्छ, त्यो जो तपाईँको प्रफिट आयो त्यो पुरा उसलाई दिनुपर्छ, होइन? तपाईँसँग के बच्यो?
तपाईँले व्यापार गरेर मेहनत गरेर तपाईँसम्म के आयो? केही पनि आउँदैन। यो तपाईँले सोच्नुपर्ने हुन्छ होइन। त मेरो भनाइ यति नै हो, क्यास अनि क्रेडिटभन्दा क्यासमा तपाईँ चुज गर्नुहोस् अनि क्यासमै तपाईँले डिल गर्न सक्नुहुनेछ, किनकि आफूसम्म जति पैसा त्यतिमै तपाईँले इन्भेस्ट गरेर व्यापार गर्न राम्रो हुन्छ। किनकि अजमेरा फेसन त होइन कुनै पनि फिक्स एउटा हुन्छ सबै मान्छेको लागि, सानो हो ठुलो हो, तपाईँ 2 लाखको लिनुहोस्, तपाईँ 5 लाखको लिनुहोस् या 1 करोडको माल लिनुहोस्, सबैको लागि सेम प्राइस नै हो। अजमेरा फेसनको एउटा सबैभन्दा राम्रो रुल्स यही नै हो, सेम प्राइसमा एकदमै दामी म्यानुफ्याक्चर रेटमा सबै नेपालको मान्छेहरूलाई भयो या कुनै अरू स्टेट हो कुनै अरू कन्ट्रीको हो, सबै मान्छेहरूलाई एकदमै दामी प्राइस यानि कि म्यानुफ्याक्चर रेटमा अनि सेम रेटमा सबैलाई प्रोभाइड गर्छ। कुनैलाई पनि डिस्काउन्ट यस्तो उस्तो के तपाईँले 2 करोडको माल लिनुभयो तपाईँलाई कम प्राइसमा होइन, तपाईँले 2 लाखको माल लिनुभयो तपाईँलाई ज्यादा प्राइसमा, यस्तो भन्ने कुराकानी हुँदै हुन्न। सबैलाई सेम प्राइसमा प्रोभाइड गर्ने एउटा मात्र हो अजमेरा फेसन। अनि यहाँ उधारमा डिल हुन्न हजुर, किनकि अजमेरा फेसनको फाउन्डरलाई थाहा छ कि उधारमा माल दियो भनेपछि तपाईँको बिजनेस कहिले पनि चल्दैन। त्यसैले तपाईँले के गर्नुपर्ने हुन्छ, बिजनेसलाई अगाडि कन्टिन्यू रन गर्नु छ भनेपछि क्यास फ्लोमै तपाईँले डिल गर्नुपर्ने हुन्छ, क्यासमै तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ अनि क्यासमै गरेर राम्रोसँग व्यापार गर्न सक्नुहुनेछ होइन। यो सबैभन्दा ठुलो कुराकानी कि क्यास भर्सेस क्रेडिटको कुराकानी हामीले गऱ्यौँ। अजमेरा फेसनमा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइन गरिएको केही प्रोडक्टहरू म तपाईँलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला जुन डिजाइन छ यसलाई भन्छ स्पेसली पाकिस्तानी सुट। के भन्छन्? पाकिस्तानी सुटमा तपाईँहरूलाई यस्तो खालको डिजाइन देख्न मिलिहाल्छ। यहाँ कति दामी दामी वर्क गरेका छन्। यो लुकको जो पाकिस्तानी डिजाइन हुन्छ त्यो आफै उत्पादन गर्ने अनि आफै डिजाइन गर्ने अजमेरा फेसन हो होइन। यस्तो खालको प्याटर्न तपाईँलाई कुनै पनि अरू होलसेल अरू तपाईँलाई म्यानुफ्याक्चर मिल्दै मिल्दैन। किन मिल्दैन? किनकि यो आफै उत्पादन गरेको डिजाइन हो अनि प्राइस रेन्ज त यति दामी छ कि प्राइसमा तपाईँलाई भनेपछि होइन एकदमै सस्तो रेटमा तपाईँलाई यहाँ प्रोभाइड हुन्छ, म्यानुफ्याक्चर रेटमा प्रोभाइड हुन्छ। यस्ता खालका डिफ्रेन्ट डिफ्रेन्ट कलर चार्ट पनि यति धेरै छन् कि होइन, जुन तपाईँलाई मनपर्छ, जुन तपाईँको एरियामा चल्छ त्यस्तो खालको भेराइटी राखेर तपाईँ व्यापार गर्न सक्नुहुनेछ होइन। सानैदेखि पनि इन्भेस्ट गरेर पनि व्यापार गर्न सक्नुहुनेछ। तपाईँहरूसम्म नेपाली रुपियाँ 1 लाखदेखि 2 लाख रुपियाँ पनि छ भने पनि तपाईँहरू व्यापार गर्न आरामसँग सक्नुहुनेछ। घरबाटै गर्न सक्नुहुनेछ, पसल हालेको छ त्यहाँबाटै गर्न सक्नुहुनेछ। सानो पसलबाट पनि तपाईँहरू यस्तो खालको प्रोडक्ट सेल गरेर ठुलो ब्रान्ड बनाउन सक्नुहुनेछ। यस्तो अपर्च्युनिटी दिन्छ अजमेरा फेसनले। यस्तो खालको पाकिस्तानी सुटहरूको व्यापार गर्न चाहनुहुन्छ, बुटिकमा राख्न चाहनुहुन्छ भनेपछि तपाईँहरू यस्तो खालको डिजाइनहरू अझै पनि हेर्न चाहनुहुन्छ अनि क्याटलग मगाउन चाहनुहुन्छ, पिडिएफ मगाउन चाहनुहुन्छ भनेपछि स्क्रिनमा हामी नम्बर दिएको छ, त्यसमा कल या मेसेज गरेर पिडिएफ क्याटलग मगाइहाल्नुहोस् होइन। कस्तो लाग्यो तपाईँलाई यो भिडियो भनेर कमेन्ट सेक्सन खोलेको छ, त्यसमा आफ्नो राय भन्नुहोला। अनि आउनेछौँ अर्को भिडियोसम्म ख्याल राख्नुहोस्, व्यापार गर्न सब्सक्राइब गर्न नभुल्नुहोला।